आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको बृश्चिक राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त बृश्चिक राशि हुने जति पनि व्यक्तित्व तपाई हुनुहुन्छ, तपाईहरूको लागि फाल्गुन महिनामा कस्तो फलहरू प्राप्त गर्न सकिन्छ जानकारी हामी तपाईको माझमा लिन्छौँ। अब यो जानकारी दिनुभन्दा पहिले हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल नयाँ हो, राशिफल टेलिभिजन युट्युब च्यानल लिएर आएका छौँ। यसमा राशिफल मात्र प्रस्तुत गर्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बर वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ 9847844095, त्यसै गरी 9809560557 वाट्सएप नम्बर छ। डाइरेक्ट मोबाइलमा कल पनि गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। अब यहाँनिर हामीले के बुझ्छौँ भने विशेष गरेर तपाईँहरूको माझमा ज्योतिषीय हिसाबले सबै कुराहरू तपाईँलाई जानकारी दिनु पर्दाखेरि जति पनि बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, बृश्चिक राशि अन्तर्गत सूर्य ग्रह चतुर्थ भावमा रहेको छ। फाल्गुन महिनामा चतुर्थ भावमा सूर्य ग्रह र चतुर्थ भावमा शनि रहेको छ। अब यो सुखको घरमा चतुर्थ भावमा सूर्य ग्रह रहँदाखेरि यसले तपाईँको स्थान परिवर्तन, ठाउँ परिवर्तन, पेसा नोकरीहरू परिवर्तन बनाउन सक्छ र देश विदेशको यात्राहरू बनाउन सक्छ। बृश्चिक राशि फाल्गुन महिनामा बाहिरी कर्महरू, यात्राको कर्महरू बढ्न सक्छ र विदेशमा हुनेहरूको लागि विदेशमा राम्रो सफलता लिन सक्ने सम्भावना रहन्छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि सूर्य ग्रह कर्मस्थानको ग्रह पनि हो र यो सूर्य ग्रह कर्मस्थानको ग्रह चतुर्थ भावबाट कर्मस्थानमा पूर्ण दृष्टि देखिरहेको छ। अब यो पूर्ण दृष्टि सूर्य ग्रहले देख्दाखेरि राज्यबाट पाउनुपर्ने सुविधाहरू र आफ्नो कर्मद्वारा यहाँले प्राप्त गर्न सक्ने कुराहरू राम्रो सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ। त्यो अनुसार तपाईँहरूले राम्रो सफलता लिन सक्नुहुन्छ। पहिले नै तपाईँ नोकरीमा प्रवेश गर्नुभएको छ, राम्रो फलहरू लिन सक्नुहुन्छ र तपाईँ सरकारी सेवामा प्रवेश गर्न चाहनुहुन्छ बृश्चिक राशि राम्रो सफलता लिन सक्नुहुन्छ। फाल्गुन महिना शुभ रहनेछ। अब घरायसी कृषि कार्य, घरायसी कामहरूको क्षेत्रमा पनि अलिक केही सूर्यले नकारात्मक पार्छ। शनि सुगिरी अवस्थामा छन्। घर परिवार आफन्त सबैको भावना बुझेर उहाँहरूको सल्लाह सुझाव अनुसार अगाडि बढ्नुभयो भने बृश्चिक राशि यहाँ राम्रो केही सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता छ। त्यसरी अगाडि बढ्नुहोला र तपाईँलाई राम्रो हुनेछ। र त्यसपछिको कुरा हामी के बताउँछौँ भन्दाखेरि तपाईँहरूको लागि चाहिँ बृश्चिक राशिको स्वामी मङ्गल ग्रह अष्टम भावमा छ, चोटपटकको सम्भावना छ र आफ्नो गोप्य कुराहरू, गोपनीयता कुराहरू भङ्ग हुन सक्छ। त्यो कुरामा बृश्चिक राशि एकदमै सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँ तपाईँहरूको लागि 2081 साल फाल्गुन महिना यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब त्यसपछिको कुरो के छ भन्दाखेरि धनस्थानको मालिक बृहस्पति सप्तम स्थानमा गएर बसेको छ। आर्थिक आम्दानी राम्रो हुनेछ, आय आर्जनको पाटोहरू सकारात्मक रहनेछ र तपाईँको लागि चाहिँ पार्टनरको माध्यमबाट, साथीभाइको माध्यमबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, आम्दानीहरू प्राप्त गर्न सक्ने त्यस्तो खालको योगहरू बनिरहेकै हुन्छ। त्यसरी लिन सक्नुहुन्छ। बिजनेस व्यवसायमा राम्रो छ र तपाईँहरूको लागि पञ्चम स्थानमा राहु, शुक्र र बुध ग्रह छ। पढाइ क्षेत्रमा IT, technical, computer इन्जिनियरिङको सेक्टरमा हुनुहुन्छ विद्यार्थी भाइ बहिनी, राम्रो रहेको छ र ती क्षेत्रमा राम्रो। र त्यसै गरी बिजनेसको क्षेत्रहरूमा तपाईँहरूको लागि चाहिँ के छ भन्दाखेरि अग्निजन्य र कुनै पनि कृषिजन्य क्षेत्रका पेसा व्यवसायहरू गर्नुहुन्छ, ती क्षेत्रमा राम्रो नराम्रो दुइटै खालको फलहरू प्राप्त गर्न सकिन्छ। गरिरहेको आफ्नो नियमित पेसा व्यवसाय जागिरी नोकरी व्यवसायमा राम्रै छ र वैदेशिक क्षेत्र विद्यार्थी पेसा भाषा अध्ययन कुनै पनि माध्यमले बाहिर जानेहरूको लागि बृश्चिक राशि फाल्गुन महिनामा राम्रै खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। त्यसरी अगाडि बढ्न सकिन्छ। त्यसैले हामीले समग्रमा के बुझ्ने हो भन्दाखेरि सूर्य ग्रहले सिधै पूर्ण दृष्टि यहाँ दिइरहेको छ। कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ र कर्मद्वारा आफ्नो स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ। बृश्चिक राशि राम्रै फलहरू दिने भयो। र बृहस्पति सप्तम भावमा छ, अविवाहित हुनुहुन्छ, विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ, विवाहमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। शुभ कार्यहरू, माङ्गलिक कार्यहरूलाई अगाडि बढाउँछ र तपाईँको यसले राम्रो भयो। तपाईँ विवाहित हुनुहुन्छ र तपाईँको आफ्नो वैवाहिक जीवन श्रीमान श्रीमतीको माध्यमबाट केही कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने खालको योगहरू बनिरहेका छन्। बृहस्पति ग्रह एकादशम भावमा यसको पूर्ण दृष्टि रहेको छ, आम्दानी राम्रो हुनेछ। केतु ग्रह पनि आय आर्जनको पाटोमा छ, त्यसैले अर्थोपार्जन हिजोको दिनमा मेहनत गर्नुभयो, मेहनतको प्रतिफल अवश्य प्राप्त गर्न सक्नुहुन्छ। यसले अर्थोपार्जन आम्दानीको पाटोहरूमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। बृहस्पतिको पूर्ण दृष्टि लग्नमा रहेको छ, मान सम्मान प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। बौद्धिक ज्ञान र अभिव्यक्तिले आफ्नो पेसा व्यवसाय क्षेत्रहरूलाई व्यवस्थित गरेर अगाडि बढ्नको लागि राम्रो सहयोगहरू गर्नेछ। त्यो सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। त्यसैले हामीले यहाँनिर के बुझ्नु पर्यो भने जति पनि तपाईँको चाहिँ बृश्चिक राशिको हुनुहुन्छ, 2081 साल फाल्गुन महिना तपाईँहरूको लागि सकारात्मक हुनेछ। कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ, आँटी ताकेको कामहरू बन्नेछन् र तपाईँले प्रगति उन्नति गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषी सल्लाह छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। अझै राम्रो होस् भन्नको लागि मङ्गलबारको दिनमा विशेष गरेर गणेश मन्दिरको दर्शनहरू गर्नुहोला र विशेष यहाँले रक्तचन्दन रातो टिकाहरूको प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो। सूर्यलाई जल चढाउनुहोला, सूर्यको घाम ताप्नुहोला, सूर्यको दर्शन गर्नुहोला, राम्रो हुनेछ। र तपाईँहरू विदेशमा हुनुहुन्छ, राम्रै हुन्छ र विदेश जाने चाहने इच्छा गर्नुभएकोलाई राम्रो छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। सकारात्मक ऊर्जाहरू दिन्छ, ती कुराहरूमा राम्रो हुन्छ। र स्वदेशमा काम गर्नुहुन्छ आफ्नो पेसा व्यवसायमा भने बृश्चिक राशि राम्रो। र तपाईँ फोर्स लाइन, प्रशासन, कृषि क्षेत्रमा, टेक्निकलको पाटोमा, डक्टरी लाइनमा यस्तोमा रोजगारहरू गर्नेहरूको लागि बृश्चिक राशि राम्रै हुन्छ, सफलता लिन सक्नुहुन्छ। अब भिडियो लामो हुन्छ, यो भिडियोमा हामी यति जानकारी दिन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्म मितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउनुको लागि चाहिँ तपाईँले वाट्सएप नम्बर 9847844095, त्यसै गरी 9809560557 नम्बर यो वाट्सएप नम्बर रहेको छ। यसमा तपाईँहरू सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको जिन्दगी सुखद बितोस्। नमस्ते, जय होस्।